आफ्नै जुन एउटा खुसी व्यक्त जुन ढङ्गले जुन गएर हाम फालेर चाहिँ भेरीमा जुन गएर जुन मर्नु भयो भनेदेखि उहाँमाथि जुन कसरी जुन चोटपटक भए, उहाँमाथि जुन पुरै जुन टाउकोभरि जुन हातैभरि जिउभरि पुरै जुन कुटेको जुन एउटा जुन चोटपटकहरू जुन छ, केटीलाई त्यहाँ बाध्य बनाएर चाहिँ उताबाट जुन अब बला भनेर चाहिँ बाध्य बनाएर के त त्यहाँ योजनाबद्ध ढङ्गले जुन त्यहाँ घटना हुनुपर्छ कि त भने त्यो समाजले अब त्यो केटीले यदि जनार्दन र शक्तिबहादुर बस्नेतले त्यहाँ अन्याय गर्यो भने फेरि उहाँमाथि नै एक प्रकारको जुन प्रहार चाहिँ पैदा हुन्छ। आफ्नै जुन नेतृत्वमाथि जुन अब बाहिरी रूपमा संविधानमा जुन जे लेखे तापनि, बाहिरी जुन अब कानुनमा जुन जे उल्लेख गरे तापनि तर व्यवहारिक रूपमा चाहिँ त्यो चाहिँ पूर्ण रूपमा जुन पालना भएर रहेनछ भन्ने त्यो रुकुमबाट जुन त्यो सन्देश दिएको छ। प्रधानमन्त्रीको जुन एउटा आफन्त भए तापनि, छोरा अथवा जुन छोरी भए तापनि तर अपराध गर्छ भने उनलाई जुन संरक्षण गर्ने होइन, उनलाई कानुन अनुसार हदैसम्म जुन कारवाही गर्ने जुन एउटा जुन प्रक्रियामा जुन जानुपर्छ। हामी यो अन्यायको जुन विरुद्धमा जुन हामी लड्न छोड्दैनौँ। हामी जनमुक्ति सेना अझै पनि त्यो अन्यायको जुन एउटा विरुद्धमा चाहिँ हामी जुन विरोध रूपमा जुन लड्छौँ।
सर, यहाँले हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
हजुर, धन्यवाद सर।
अहिले पछिल्लो समय दिनहरू कसरी बिताइराख्नु भएको छ सर?
अहिले दिनभर चाहिँ एउटा यो सरकारले गरेको निर्णयलाई यो लकडाउनको जुन पालना गर्दै एउटा सामाजिक रूपमा पनि विभिन्न जुन एउटा मजदुरहरूले चाहिँ एउटा राहतको जुन एउटा नपाउन सकिरहेको जुन अवस्था त्यसलाई पनि मध्यनजर गर्दै ती विषयलाई पनि एउटा उद्धार गर्दै चाहिँ हामीले अब स्थानीय जुन सरकारलाई चाहिँ खबरदारता गर्दै त्यस्तो जुन कार्यमा पनि समावेश हुँदै हामी चाहिँ अगाडि जुन बढिरहेछौँ हाम्रो सङ्गठन।
विशेष गरेर सामाजिक क्षेत्रमै सक्रिय हुनुहुन्छ होइन?
हजुर।
अहिले पछिल्लो समय यो मुलुकलाई नै स्तब्ध बनाएको घटना होइन, दुनियाँलाई रुवाएको घटना, सारा नेपाली 3 करोड नेपालीको मन दुखेको घटना, रुकुम घटना होइन, जहाँ चाहिँ सामूहिक हत्या भएको छ होइन, त्यो घटनालाई चाहिँ कसरी हेरिराख्नु भएको छ सर? हिजो तपाईँ माओवादीको जनमुक्ति सेनाभित्रको एकजना कमान्डर होइन, एउटा घाइते कमान्डर पनि हो र अहिले चाहिँ बहिर्गमी जनमुक्ति सेना नेपालको केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ होइन, यो घटनालाई कसरी लिइराख्नु भएको छ तपाईँले?
सर्वप्रथम त यो एउटा रुकुममा जे खालको एउटा त्यो घटना जुन घट्यो, यो एकदमै त्यो घटनाले देशलाई नै स्तम्भ जुन बनाएको छ। त्यसले यो यस्तो खालको एउटा विडम्बना जुन एउटा घटना घट्यो कि एउटा अन्तर्जातीय प्रेम सम्बन्ध भएकै कारणले गर्दाखेरि एउटा जातीय रूपमा एउटा सामाजिक एउटा अपराध चाहिँ जुन त्यहाँनिर देखा परियो। एउटा नरसंहार ढङ्गले जसरी जुन त्यो एउटा स्थानमा एउटा रुकुम जस्तो जुन एउटा जनयुद्धको चाहिँ एउटा आधार इलाकामा चाहिँ त्यस्तो खालको एउटा जुन घटना घट्नु भनेको यो जस्तो विडम्बना अरू केही पनि हुन सक्दैन। यसको जतिसुकै एउटा घोर भर्सना गरे तापनि, जतिसुकै एउटा निन्दनीय जुन गरे तापनि पुग्दैन। किनभने त्यत्र 6-6 जनाको एउटा हत्या जुन गरेर एउटा भेरी नदीमा जुन फाल्नु, त्यसरी चाहिँ एउटा आश्चर्यजनक जुन त घटना घट्नु यो एकदमै विडम्बना जुन एउटा जुन घटना हो। यसलाई पनि हामीले कसरी जुन एउटा लिएका छौँ भने हुन त एउटा त्यही एउटा आधार इलाकाबाट रुकुम रोल्पाबाट चाहिँ एक प्रकारले हिजोको जुन एउटा 10 वर्ष जनयुद्ध जुन एउटा थालनी हुँदै गर्दा
रुकुम त्यही जिल्ला हो जुन जिल्ला चाहिँ तत्कालीन नेकपा माओवादीको उद्गम स्थल भनेर चिनिन्थ्यो, आधार इलाका भनेर चिनिन्थ्यो, जहाँ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ यही समाज रूपान्तरणको लागि भनेर बलिदान गरेका छन्। तपाईँहरू 10 वर्ष जनयुद्धको आधार किल्ला हो त्यो रुकुम होइन, जुन सपना बोकेर जुन समाज रूपान्तरणको सपना बोक्नु भएको थियो, आज फर्केर फेरि समाज त्यही ठाउँमा रहेछ भनेर कहिलेकाहीँ तपाईँलाई लाग्दैन?
हो पक्कै पनि यो घटनाले चाहिँ त्यो एउटा वास्तवमा चाहिँ एउटा परिवर्तन त पूर्ण रूपमा जुन एउटा समाजमा जुन भइसकेको रहेनछ भन्ने त्यो एउटा घटनाले पनि झल्कायो होइन। त्यो त एउटा प्रत्यक्ष रूपमा एउटा प्रमाणसहित जुन झल्काइदियो नि त। किनभने हिजोको त हजुरले जुन प्रश्न गर्दै जुन भन्नुभयो, महत्त्वपूर्ण जुन क्वेसन गर्नुभयो कि हिजो त्यही ठाउँबाट एउटा माओवादीको एउटा आधार इलाका त्यही ठाउँबाट चाहिँ एक प्रकार रुकुम रोल्पाबाट जसरी नेपालमा जुन भएका जति पनि उत्पीडित वर्गहरू, जति पनि एउटा दलित जुन वर्गहरू, जातीयता जुन एउटा मुद्दाहरू, एउटा मजदुरको जुन एउटा जुन मुद्दाहरू, जति पनि एउटा समाजमा भएका विभेदको जुन अन्त्य गर्नको निमित्त भनेर जुन जसरी जुन त्यो एउटा घोषणा गरेर जुन त्यहाँबाट जुन बन्दुक उठाइयो, जसरी जुन त्यो एउटा 10 वर्ष जनयुद्ध जुन लामबद्ध ढङ्गले जुन अगाडि जुन बढे र आज ती एउटा 10 वर्ष जनयुद्ध अन्त्य भएर पनि एउटा शान्ति प्रक्रिया जुन एउटा पर्यावरण जुन टेकेर पनि तपाईँको अहिले 13 वर्षलाई 14 वर्षमा चाहिँ एउटा पुरा गरिसकेको अवस्था पनि जुन छ। अब भनिसके पछाडि आज त्यो ठाउँमा जुन खालको एउटा नरसंहार जुन ढङ्गले जुन त्यो एउटा जुन घटनाहरू जुन त्यहाँ घटे, एउटा जातीयताको रूपमा त्यही पनि छुवाछुतको जुन रूपमा एउटा आपराधिक जुन एउटा क्रियाकलापको रूपमा जुन त्यहाँनिर जुन एउटा घटनाहरू जुन घटे, पक्कै पनि यसले साँच्चीकै हिजोका जुन एउटा सपनाहरू, हिजो जुन उठाएका जुन एउटा एजेन्डाहरू सायद आज बाहिरी रूपमा संविधानमा जुन जे लेखे तापनि, बाहिरी जुन अब कानुनमा जुन जे उल्लेख गरे तापनि, तर व्यवहारिक रूपमा चाहिँ त्यो चाहिँ पूर्ण रूपमा जुन पालना भएर रहेनछ भन्ने त्यो रुकुमबाट जुन त्यो सन्देश दिएको छ।
माओवादीको जनयुद्धले हिजो तपाईँहरूले लड्नु भएको त्यो 10 वर्षे जनयुद्धले रुकुमबाट थुप्रैजना माओवादीका नेताहरू जन्मायो। प्रभाकर, गणेशमान पुन, पूर्णबहादुर घरती जस्ता हस्तीहरू जन्मायो नेपालको राजनीतिक वृत्तमा, होइन? र पनि समाज त्यो अवस्थामा रहेछ। हामी कसरी बुझ्ने सर, नेपाली जनताहरूले कसरी बुझ्ने जनयुद्धले के प्रभाव पारेको रहेछ भनेर चाहिँ हामी मूल्याङ्कन गर्छौँ।
हुन त त्यो मुलुकबाट धेरै खालका एउटा नेतृत्वहरूको जुन एउटा पैदा भए, नेतृत्वहरू जुन जन्माए, वास्तवमा जुन अहिले जुन हेर्ने हो भने जति पनि जुन 10 वर्ष जनयुद्धले यी नेतृत्वहरू जुन त्यतिखेर जुन जन्माए, जुन एउटा उब्जाए, वास्तविक त्यो नेतृत्वमा जुन जन्माएछ, वास्तविक जुन भन्ने हो भने अधिकार चाहिँ त्यहाँ जन्मेको रहेनछ भन्ने जुन त्यसले पनि पुष्टि गर्छ। किनभने यदि अधिकार सहितको जुन त्यो नेता जन्मेको भएदेखि त्यो एउटा महत्त्वको जुन एउटा विषय बन्थ्यो, तर त्यो समाजमा नेता जन्म्यो, योद्धा जन्म्यो, तर त्यो समाज रूपान्तरणको जुन सन्दर्भमा हेर्दाखेरि त्यहाँ जिरै देखियो, त्यसको जुन कुनै जुन भ्यालु भएन। भनेपछि पछाडि त यस्तो खालको एउटा विषय यो हाम्रो जुन एउटा मुलुकमा जुन एउटा घट्नु, यो 21औँ शताब्दीमा जुन आएर एउटा छुवाछुत माथि एउटा एक प्रकार जातीय विभेद रूपमा चाहिँ एउटा जघन्य जुन अपराध जुन हुनु भनेको त सायद हिजो जतिसुकै जुन एउटा 10 वर्ष जनयुद्धबाट नेताहरू जुन जन्मे तापनि सायद अहिलेको यो घटनाले गर्दाखेरि त्यो प्रभाव चाहिँ पारेन।
अझ आरोप लाग्ने गरेको छ तपाईँहरूको नेता हिजोको डेपुटी कमान्डर होइन प्रभाकरमाथि चाहिँ आरोप लाग्ने गरेको छ रुकुम घटनालाई चाहिँ कता कता अलिकति षड्यन्त्रमूलक चाहिँ हिसाबले ढाकछोप गर्न खोजिएको भन्ने आरोप पनि छ उहाँमाथि, होइन?
हो, मैले पनि उहाँको सदनमा उहाँले बोल्नुभएको भाषा पनि जुन मैले त्यहाँ पनि सुने, उहाँले उठाउनु भएको विषय पनि जुन हेरेँ, गृहमन्त्रीज्यूको विषय पनि जुन त्यहाँनिर जुन बोल्नुभएको सदनमा बोल्नुभएको विषय पनि जुन सुने, त्यो सुन्दै गर्दाखेरि उहाँहरूले जुन बोल्दै जुन गर्दाखेरि चाहिँ यो घटनालाई एउटा राजनीतिक जुन करण गरेर एउटा अपराधीलाई जुन एक प्रकारले जुन एउटा छिपाउने, लुकाउने, अपराधीलाई जुन संरक्षण गर्ने र वास्तविक जुन एउटा पीडितलाई चाहिँ उन्मुक्तिको जुन पाटोतिर जुन धकल्ने खालको एउटा अवस्था पनि देखियो। यो किन देखियो भन्नुहुन्छ भने जस्तै उहाँहरूको एउटा शैलीले, उहाँहरूको जुन एउटा बोली एउटा जिम्मेवार जस्तो व्यक्ति भएर जस्तै आफ्नै काका भतिजा आफ्नै दाजुभाइले त्यस्तो अपराध जुन गरे तापनि आफ्नो भनेर जुन त्यहाँ छिपाउनु हुँदैन। पहिलो जुन प्राथमिकता त्यहाँ हो। जस्तै प्रभाकर जुन एउटा ज्यूले त एउटा उहाँ त त्यो फिल्डबाट त्यत्र एउटा 10 वर्ष जनयुद्धको जुन एउटा कमान गरेर जुन आउनुभएको जुन एउटा व्यक्तिले त्यस्तो खालको जुन हरकत गर्नु, यो मुद्दालाई एउटा राजनीतिकरण गर्नु भनेको त एउटा अपराधै हो। जस्तै उहाँको जुन एउटा बोलीले जुन के जनाउँछ भन्दाखेरि उहाँले एउटा नर्मल ढङ्गले जुन त्यो एउटा जवाब दिनु खोज्नुभयो कि जस्तै यो लकडाउन जुन एउटा अवधिमा जसरी चाहिँ एउटा हुल बाँधेर जुन 18-20 जना जुन गएको थिए, जाँदाखेरि चाहिँ त्यहाँका स्थानीय जुन तहले चाहिँ सोधखोज गर्नु खोज्दाखेरि जसरी जुन उहाँहरू चाहिँ आफै जुन भागेर गएर जुन भेरी हाम फालेर जुन एउटा डुबेर मरे भन्ने जस्ता एउटा अभिव्यक्तिहरू त्यहाँ जुन दिनु खोजेका थिए अथवा दुई पक्ष रूपमा एउटा भिडन्त भएर चाहिँ त्यहाँ एउटा मृत्यु भएका भन्ने जस्ता जुन त्यो एउटा अभिव्यक्ति त्यो दिएको भनेको त्यो एउटा राजनीतिकरण गर्नु खोजेको भन्ने जुन त्यो एउटा जुन सङ्केत जनाउँछ। र अर्को जुन पक्ष भनेको अब गृहमन्त्रीज्यूले पनि त्यस्तै खालको एउटा घुमाउरो जुन भाषामा यसलाई मुठभेडको रूपमा मात्रै जुन उहाँले जुन एउटा जोड दिनुभएको थियो, यसलाई एउटा मुठभेडको रूपमा जुन जसरी जुन त्यहाँ एउटा मुठभेड भए दुई पक्ष रूपमा जुन एउटा जुन त्यहाँ भिडिसके पछाडि जुन त्यहाँ चाहिँ त्यो खालको एउटा घटना घट्यो भनेर जुन यसलाई पनि त्यतिखेर जुन टार्नु खोजिरहेको थिए। सायद अब यसको जुन विरुद्धमा पनि यो एउटा राजनीति जुन करण हुनु हुँदैन, यो अपराधीलाई जुन एउटा हदैसम्म जुन एउटा जुन कारवाही गर्नुपर्छ भन्ने हिसाबले जुन जसरी एउटा देशैभरिबाट पनि एउटा आम नेपाली जनताहरू जुन एउटा सडकमा उत्रिनुभयो, सडकबाट जुन दबाब दिनुभयो, सडकबाट जुन दबाब दिइसके पछाडि फेरि एउटा देवेन्द्र पौडेलजीको एउटा नेतृत्वमा चाहिँ उच्चस्तरीय एउटा जुन छानबिन टोली जुन त्यहाँ जुन गठन भए, त्यो गठन भइसके पछाडि सायद अब उहाँहरूले पोजिटिभ ढङ्गले जुन अगाडि जुन बढाउनुहुन्छ भन्ने जुन हामीलाई जुन एउटा विश्वास त छ। किनभने कुनै पनि प्रधानमन्त्रीको जुन एउटा आफन्त भए तापनि, छोरा अथवा जुन छोरी भए तापनि तर अपराध गर्छ भने उनलाई जुन संरक्षण गर्ने होइन, उनलाई कानुन अनुसार हदैसम्म जुन कारवाही गर्ने जुन एउटा जुन प्रक्रियामा जुन जानुपर्छ, त्यो जुन एउटा सुधार्नुपर्छ जुन यहाँका जुन नेताहरूले, यहाँका जुन एउटा मन्त्रीहरूले जुन त्यो सुधार्नुपर्छ। जबसम्म जुन आफ्नै घरबाट जुन आफै जुनबाट जुन त्यो एउटा सुध्रिने खालको त्यो वातावरण बन्दैन तबसम्म यो समाजमा यस्ता खालको एउटा अराजक जुन एउटा घटनाहरू, एउटा अराजक एउटा जुन गतिविधिहरू, अराजक यस्ता खालको एउटा आपराधिक जुन क्रियाकलापहरू चाहिँ अगाडि जुन बढिरहनेछ। यसलाई निर्मूल पार्नको लागि चाहिँ स्वयं ठुला भनाउँदाहरू जुन आफ्नै जुन घरबाटै चाहिँ सुधार गर्नुको निम्ति चाहिँ आवश्यकता जुन देख्छौँ।
अहिले पछिल्लो समय यसरी विश्लेषण हुँदैछ कि रुकुम घटना अब कहाँ पुग्छ भन्ने कुरा जाजरकोटका नेता, माओवादीका नेता शक्ति बस्नेत र रुकुमका नेता प्रभाकर हैन, उनीहरूको हातमा छ र यो घटना कहाँ पुर्याउने भन्ने भूमिका चाहिँ उनीहरूको रहन्छ भन्ने कुरा चाहिँ बाहिर विश्लेषण सुनिन्छ। तपाईँ एउटा माओवादीको छापामार सदस्य पनि हुनुहुन्छ हैन, हिजो त्यही प्रभाकर र शक्ति बस्नेतको कमान्डमा रहेर लड्नुभयो 10 वर्षसम्म। तपाईँलाई के लाग्छ सुभाषजी, शक्ति बस्नेत र प्रभाकरले कतिको न्यायपूर्ण भूमिका खेल्नु होला अब यो घटनामा चाहिँ?
हो, बिल्कुलै रूपमा शक्तिबहादुरजी एउटा जाजरकोटको त्यहाँको जुन नेता हुनुहुन्छ, जनार्दन शर्मा रुकुमको जुन नेता हुनुहुन्छ, उहाँले यस्तो एउटा जे एउटा अन्यायपूर्ण जुन एउटा जुन घटना भएको छ, अपराध जुन भएको छ, यसलाई नवराज विकलाई अन्याय हुने गरेर उहाँहरूले त्यो एउटा भूमिका खेल्नु भनेकै उहाँहरू दुईजना जुन अपराध हो। अर्को दोस्रो जुन एउटा जुन पक्ष भनेकै जसरी त्यही वडा अध्यक्षको जुन नेतृत्वमा जसरी जुन एउटा जुन घटना जुन त्यहाँ घट्न पुगे, त्यही वडा अध्यक्षकै एउटा नेतृत्वमा जुन घटना घट्न पुगेको जुन कारणले गर्दाखेरि चाहिँ कमसेकम त्यहाँ शक्ति बहादुर बस्नेत र जनार्दन शर्मामाथि चाहिँ एउटा आम नेपाली जनताले चाहिँ एक प्रकार शङ्काको जुन घेरामा जुन एउटा पार्नुपर्ने एउटा स्थिति पनि रह्यो।
जुन वडा अध्यक्ष चाहिँ तत्कालीन नेकपा माओवादी केन्द्रकै पृष्ठभूमिका हुनुहुन्छ।
हो एकदमै, किनभने अब त्यहाँ त उहाँकै नेतृत्वमा त्यो खालको एउटा जुन घटना भए, यो घटना भनेको त जुन तपाईँको फेरि वडा अध्यक्ष पनि त्यही निकटकै हुनुपर्ने, फेरि त्यहाँ सपोर्ट गर्ने पनि फेरि त्यहीँका जुन नेता हुनुपर्ने भनिसके पछाडि त यसलाई एक प्रकारले जनताले त्यो आशंका गर्नु जुन स्वाभाविक कुरा हो, त्यो शङ्का गर्नु जुन स्वाभाविक कुरा हो। र जे जुन आम नेपाली जनताले जुन एउटा शङ्का गरेको छ, जे आम नेपाली जनताले जुन जे विश्लेषण गर्नुभएको छ त्यसको जुन विपरीत गरेर राम्रो जुन पोजिटिभ नवराज विकको एउटा न्याय हुने गरेर जुन तपाईँहरूले जुन त्यहाँ हरकत गरेर देखाइदिनुहोस्। म जनार्दनजीलाई पनि आग्रह गर्न चाहन्छु, शक्तिबहादुर जुन बस्नेतजीलाई पनि आग्रह गर्न चाहन्छु, किनभने तपाईँहरू एक प्रकारले जुन अब पूर्व गृहमन्त्री जुन भइसकेको मान्छे हो होइन, अनि फेरि अहिले जुन शक्तिबहादुर बस्नेत जस्तो फेरि वन मन्त्रीमै हुनुहुन्छ, तपाईँहरू त एक प्रकारले एउटा जुन सत्तामा रमेर जुन एउटा हिजो एउटा प्रकारले एउटा त्यसरी नेतृत्व गरेर जुन आउनुभएको जुन एउटा व्यक्तित्व हुनुहुन्छ, तपाईँले जुन न्यायको बाटोमा जानुहोस्। कोही जुन एउटा पीडितलाई जुन एउटा अन्याय हुने गरेर जुन त्यो एउटा निर्णयमा जुन एउटा निर्णायक जुन बन्दैमा जुन तपाईँहरू नपुग्नुहोस्। जसरी हुन्छ एउटा नवराज विकले जुन एउटा जुन त्यो न्याय पाउनुपर्छ। त्यहाँ जो जुन एउटा अपराधी जुन एउटा घटनाको जुन क्रममा जुन संलग्न जुन भएको छ अपराधीहरू, तिनीहरूलाई जुन हदैसम्म जुन एउटा कारवाही गर्नुपर्छ। अझै मैले जुन अझै के भन्ने गरेको छु भन्दाखेरि, अझै हाम्रो सङ्गठनले अझै जुन के भन्ने जुन एउटा के प्रतिक्रिया जुन गरेको छ भन्दाखेरि, जस्तै यो बलात्कार, यो छुवाछुत, यो जुन एउटा हत्या होइन, अनि यस्ता जुन एउटा भ्रष्टाचार जस्ता जुन एउटा विषयलाई अन्त्य गर्नुको निमित्त चाहिँ एउटा संविधान संशोधन गरेर जुन एउटा जुन कानुन परिवर्तन गर्नु जुन जरुरत छ, त्यस्तो जुन गर्ने अपराधलाई कस्तो खालको जुन एउटा जुन कानुन हुनुपर्छ भन्दाखेरि एउटा मृत्युदण्डकै जुन एउटा जुन कानुन ल्याइदियो भनेदेखि र त्यो लागू नै गरिदियो भनेदेखि सायद यो भ्रष्टाचारी, यो बलात्कारी, यो जुन एउटा सामाजिक रूपमा चाहिँ जे खालको एउटा विभेद, सामाजिक एउटा जुन विभेद जुन गरेर जातीय जुन विभेद गरेर जुन घट्ने घटनाहरू होइन, अनि जे खालको जुन त्यो एउटा भ्रष्टाचार जुन काण्डहरू सायद ती कानुन ल्याएर चाहिँ त्यो कार्यान्वयन जुन गरिदियो भने कमसेकम त्यस्तो खालको एउटा घटनालाई चाहिँ समाप्त पार्न सकिन्छ कि भन्ने जुन कुरा पनि हामीले चाहिँ जोरदार ढङ्गले जुन माग पनि गरेका छौँ सरकारसँग। किनभने अलिकता टाइट कानुन नल्याइकन, अलिकता जुन अब एक कडा जुन कानुन ल्याएर यहाँ कार्यान्वयन नगरेसम्म यो चाहिँ सदाभर एउटा फेसनको रूपमा मात्रै एउटा फैलिरहने जुन देखियो क्या यो हो। त्यस कारणले गर्दा यसलाई एउटा उपाय ल्याउनुपर्छ। अझै म भन्छु कि यो यही रुकुम घटना जुन जे भएको छ त्यहीँबाट जुन कार्यान्वयन गरौँ, त्यहीँबाट जुन सुरुवात गरौँ, अनि यो यस्ता खालको आपराधिक जुन क्रियाकलापहरू चाहिँ एउटा निर्मूल हुँदै जुन जान्छ भन्ने चाहिँ जुन हाम्रो सङ्गठनको पनि एउटा जुन ठम्याइ हो।
हिजो जनयुद्धको अवधिमा जुन बेलामा तपाईँहरू चाहिँ यही समाज बदल्ने सपना बोकेर रोल्पा रुकुममा युद्ध गर्दै हुनुहुन्थ्यो होइन, त्यहाँ बसेर चाहिँ रगत बगाउने कुरा गर्दै हुनुहुन्थ्यो, त्यति बेला जातीयताको कुनै पनि गन्ध आयो भने जातीय छुवाछुतको कुनै पनि घटना घट्यो भने तत्कालीन नेकपा माओवादीले या तपाईँहरूले चाहिँ हदीसम्मको कारवाही गर्नुहुन्थ्यो, भाटे कारवाही गर्नुहुन्थ्यो हैन, थुप्रो लामो समयसम्म चाहिँ श्रमदान गर्न लगाउनुहुन्थ्यो, झोला बोकेर सङ्गठनमा हिँड्न लगाउनुहुन्थ्यो। तर अहिले पछिल्लो समयमा आएर चाहिँ तपाईँका ती नेताहरूले नै यो घटनालाई ढाकछोप गर्न खोजे भन्ने आरोप छ हैन। यो आरोप अब खण्डन गर्नको लागि यो आरोपबाट चाहिँ टाढा हुनको लागि प्रभाकरले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ, शक्ति बस्नेतको भूमिका के रहनुपर्छ सर? अब
यो जसरी जुन एउटा आरोप प्रत्यारोप जुन आइरहेछ, यो आरोप पुष्टि नहोस्। जनार्दनजी, शक्तिबहादुरजीलाई अनुरोध गर्नु जुन चाहन्छु, यो आरोप जुन जसरी जुन आइरहेछ यो आरोप पुष्टि हुने खालको एउटा गतिविधि नहोस्। यसमा एउटा सक्रिय जुन भूमिका जुन तपाईँहरूले जुन एउटा न्यायको निम्ति जुन खेल्नुहोस् हो। हिजोको जुन दिनमा हामीले तपाईँहरूको जुन एउटा नेतृत्वमा जसरी जुन समाजमा एउटा छुवाछुत भेदभाव जुन एउटा जुन कार्यहरू हुन्थे, सायद त्यहाँ एउटा श्रम जुन गर्नु लगाएर अथवा जुन झोला बोकेर जुन लगाएर हामीले जुन त्यहाँ सजाय दिएर पनि जुन हामीले त्यतिखेर जुन कारवाही गरेर पनि जुन हामी आफै जुन फिल्डबाट जुन आएका जुन मान्छे हौँ र आज जसरी त्यस्तो खालको एउटा जुन घटनाहरू जुन एउटा अपराधी जुन क्रियाकलाप जुन एउटा घटेको छ, आज तपाईँ आफै यी घटनालाई जुन एउटा ढाकछुप गर्नुको लागि यसलाई राजनीतिकरण गरेर जसरी एउटा पीडितलाई अन्यायको जुन एउटा जुन बन्दीमा जुन एउटा पारेर जसरी जुन एउटा पीडकलाई चाहिँ एउटा न्याय दिने जुन पाटोमा जुन जाँदै हुनुहुन्छ भने हामीले तपाईँहरूलाई जुन आपराधिक जुन रूपमा जुन घोषणा गरेर तपाईँहरूमाथि नै एक प्रकारले जुन एउटा प्रतिकार गर्ने खालको एउटा अवस्था सिर्जना नहोस्। किनभने हिजो जुन तपाईँहरूले जुन सिकाउनु जुन भएको, तपाईँहरूले जुन एउटा दिनुभएको जुन एउटा शिक्षालाई चाहिँ हामीले चाहिँ एउटा समाजमा लागू गर्दै जुन जाने, अनि आज आएर चाहिँ जुन आफ्नो जुन मान्छे पर्यो अनि आफ्नो जुन एउटा कुनै पार्टीको जुन व्यक्तिहरू जुन पऱ्यो भनेर जुन त्यसरी एउटा पार्टीगत रूपमा अथवा जुन एउटा नातावाद रूपमा चाहिँ जुन त्यतिखेर जुन त्यो ढाकछोप गर्नु जुन मिल्दैन, यो पुष्टि नहोस्। हामी त्यही भन्न चाहन्छौँ उहाँलाई, यो घटना जे जुन आरोप प्रत्यारोप तपाईँहरूले जुन जोगाउनु लाग्यो भनेर जुन अहिले जनताले जे खालको जुन आरोप लागेको छ वास्तविक जुन यो पुष्टि नहोस्। यदि यो पुष्टि भयो भने तपाईँहरूलाई यो इतिहासले कहिले पनि यो इतिहासले चाहिँ जुन यो यस्तो खालको एउटा अवस्था जुन फर्किन खालको एउटा अवस्था जुन रहन्न। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँहरू यसमा जुन सचेत हुनुहोस्। जोसुकै होस् जुन अपराधीलाई जुन जोगाउने जुन प्रक्रिया जुन लाग्ने जुन कुरामा जुन तपाईँहरू अग्रसर जुन भूमिका नखेल्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो न्यायको जुन पाटोमै जुन लाग्दाखेरि उचित हुन्छ भन्ने पनि उहाँहरूलाई म महत्त्वपूर्ण जुन सुझाव पनि म दिन चाहन्छु।
यो रुकुम घटनाका पीडितहरूले कतिको न्याय पाउलान् जस्तो लाग्छ सर? यस्ता घटनाहरू नेपालमा थुप्रै घटे, निर्मला हत्याकाण्ड लगायतका थुप्रै घटनाहरू घटे, जुन घटना चाहिँ राजनीतिक संरक्षणमा चाहिँ लुकाइन्छ हैन, सार्वजनिक गरिँदैन यस्ता घटनाहरू। यो रुकुम घटना चाहिँ कतिको न्याय पाउला यो घटनाले, तपाईँलाई के लाग्छ सर?
होइन, यो घटना जसरी एउटा ठुलो एउटा अपराधी जुन एउटा जुन घटना जुन घटेको छ, यो घटनाको छिनोफानो जुन लाग्नै पर्छ। यसमा कसैले जुन कसैलाई संरक्षण गर्ने जुन पाटोमा जुन एउटा अपराधीलाई संरक्षण गरेर जोगाउने जुन पाटोमा जुन लाग्नै हुन्न। यदि लाग्यो भने यसले ठुलो खालको जुन एउटा उग्र रूप लिन सक्छ। अहिले निर्मला जुन पन्तको जुन एउटा घटना जसरी एउटा बलात्कृत भइसके पछाडि उहाँमाथि जुन एउटा हत्या भएका थिए, अहिले ती घटना पनि अहिले जुन सेलाएर जुन बसिरहेको जुन अवस्थाहरू छन्। भनिसके पछाडि त जति पनि यहाँ काण्डै काण्डहरू जुन भए त्यो काण्डहरू एकचोटि चाहिँ एउटा चर्किने, त्यस पछाडि जुन सेलाउने अवस्था जुन नहुने भन्ने गर्ने खालको एउटा जुन अवस्थाहरू जुन यहाँ नेपालमा जुन देखा परिरहेको जुन छन्। अब यो रुकुम जुन एउटा घटनालाई पनि त्यसरी जुन एउटा छिपाउने र त्यसलाई जुन लुकाउने खालको एउटा जुन वातावरण जुन नबनोस्। हामी जुन विश्वस्त जुन छौँ, त्यहाँ एउटा पीडितले न्याय पाउँछ, पीडकले चाहिँ एउटा जुन कारबाहीको जुन एउटा दायरामा जुन जान्छ, किनभने त्यहाँ एउटा वडा अध्यक्षसहित त्यहाँको जुन एउटा ठुलो जम्बो जुन टिमलाई जुन समेटेर चाहिँ त्यो एक प्रकारले जुन त्यहाँ चाहिँ अब अनुसन्धानको लागि पनि जुन लगिसकेको जुन अवस्था छ र यसमा निष्पक्ष ढङ्गले जुन एउटा अनुसन्धान गर्ने जुन प्रक्रियामा यहाँ राजनीतिक जुन दलबाट जुन त्यहाँ बाधा अवरोधहरू जुन खडा नगरोस्, कुनै पनि जुन एउटा राजनीतिक जुन त्यहाँ हस्तक्षेप नहोस्, पीडितलाई न्याय र पीडकलाई कारबाही गर्ने जुन सन्दर्भमा कुनै पनि दबाब माथिबाट चाहिँ नजाओस्। त्यो जानु भनेकै त्यो दबाब दिनु भनेको त्यही अपराधी नै ठहरिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब पनि यस्तो खालको एउटा घटनालाई लुकछिप गरेर ढाकछिप गरेर जुन लुकाउने हो भने उहाँहरूले कहिले पनि जनताबाट माफी पाउन जुन सक्नुहुन्न। यो नेताहरूले कहिले पनि जुन एउटा जुन माफी पाउन सक्नुहुन्न। त्यसको जुन भगेदार सायद यी नेताहरू जुन जो जो एउटा संरक्षण गर्छ यो घटनालाई, जसले जुन एउटा लुकाउनुपर्छ भन्छ, ती व्यक्तिहरू चाहिँ अब जनताको एउटा जुन धारणा जुन पर्नेछ, हाम्रो जुन धारणा पर्नेछ, हामी पनि जुन छोड्दैनौँ। किनभने अब यसमा हामी नातापात र कृपापात हामी भनेर जुन कहिले पनि जुन भन्न जान्दैनौँ। हामी जुन हाम्रो जुन सङ्गठनले जहाँ अन्याय भएको छ त्यसको जुन विरुद्धमा जुन लड्छ, त्यसको विरुद्धमा जुन बोल्छ, त्यसको विरुद्धमा जुन जाइलाग्छ, जहाँ जुन एउटा न्याय भएको छ त्यसको जुन एउटा राम्रोको लागि जुन समर्थन भएर जुन त्यसको जुन समर्थनमा चाहिँ एउटा राम्रो जुन एउटा सन्देश जुन फैलाउँछ, त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो पनि त्यसमा चाहिँ एउटा ध्यानाकर्षण जुन अब भएको छ हाम्रो सङ्गठनप्रति पनि, हामी पनि जुन त्यो छोड्दैनौँ। यदि जनार्दन र शक्तिबहादुर बस्नेतले त्यहाँ अन्याय गर्यो भने फेरि उहाँमाथि नै एक प्रकारको जुन प्रहार चाहिँ पैदा हुन्छ, आफ्नै जुन नेतृत्वमाथि जुन अब त प्रहार हुने खालको एउटा जुन अवस्था हुन्छ।
आफ्नै नेतृत्वमा।
हामी जुन भन्छौँ, अझै हामी जुन उहाँहरूलाई जुन अब सचेत गराउन चाहन्छौँ, तपाईँहरूले राजनीतिकरण नगरिदिनुहोस् प्लिज, तपाईँहरूलाई जुन विनम्र अनुरोध हामी गर्न चाहन्छौँ, यो नहोस्। किनभने त्यहाँ अब तपाईँहरू जुन अब बयानअनुसार जुन तपाईँहरूले जुन दिनुभएको छ, गएर जुन अब आफै जुन भेरे हाम फालेर जुन मरे, अथवा जुन त्यहाँ चाहिँ अब स्विमिङ गर्नु नजानेर चाहिँ अब त्यहाँ बाहिर निस्कन सकेन र त्यहीँ डुबेर मरे भन्ने खालका जे खालको एउटा त्यहाँ सिडिओबाट, त्यहाँको जुन स्थानीय जुन तहबाट, नगरबाट अनि यहीँका जुन एउटा नेतृत्व जुन भनाउँदोबाट जुन त्यो खालको एउटा गैर जिम्मेवार जुन अभिव्यक्तिहरू जुन एउटा जुन आइरहेको छ, यदि उहाँहरू भन्ने नै हो भने साँच्चीकै जुन आफ्नै जुन एउटा खुसी व्यक्त जुन ढङ्गले जुन गएर हाम फालेर चाहिँ भेरीमा जुन गएर जुन मर्नु भयो भनेदेखि उहाँमाथि जुन कसरी जुन चोटपटक भए, उहाँमाथि जुन पुरै जुन टाउकोभरि जुन हातैभरि जिउभरि पुरै जुन कुटेको जुन एउटा जुन चोटपटकहरू जुन छ, जस्तै अब अस्ति जुन एउटा यो पोस्टमार्टम रिपोर्ट पनि निस्क्यो भन्ने जुन एउटा त्यो केही समाचार पनि मैले हेरेको थिएँ, सायद त्यहाँ चाहिँ आफै जुन एउटा डुबेर जुन मऱ्यो भन्ने खालको एउटा जुन रिपोर्ट पनि निस्क्यो भन्ने खालको एउटा विषय पनि आयो। एकदम दुःखद विषय हो। यो रिपोर्ट निस्किने बित्तिकै कता यो एउटा एक प्रकारले राजनीतिक करण चाहिँ भइसकेको रहेछ भन्ने पनि जुन त्यसले जुन दर्शाउन थालिसकेको छ। अब यो विषय पनि हामी चुप्लाएर जुन बस्नुहुन्न, आम नेपाली जनताहरू जुन चुप्लाएर बस्नुहुन्न, यो कुनै एउटा जातीयतामाथि जुन भएको जुन घटनालाई मात्र जुन हामीले नल्याउँ। यदि यो जसरी एउटा दलित एउटा जुन समुदायमाथि जसरी जुन त्यो खालको एउटा प्रेम सम्बन्धकै कारण त्यो एउटा दुःखद जुन घटना जुन घटेको छ, यो भोलि एउटा एक प्रकारले जुन हो हेर्ने हो भने सायद यो एउटा सामाजिक र आपराधिक एउटा क्रियाकलाप हो यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यति जुन एउटा जुन ख्याल गर्नु परेको अहिलेको जुन एउटा युवा पुस्ताहरूले, अहिलेको जुन एउटा आम नेपाली जुन जनसमुदायहरूले यो कुनै एउटा जातिका माथि मात्रै, जातीयतामाथि मात्रै भएको जुन घटना हो त्यसलाई जुन वास्ता गर्नु पर्दैन भन्ने खालको एउटा मनसाय नबनाऊ। यो हाम्रो देशमा जुन एउटा घटेको जुन एउटा दुःखद जुन घटना हो, यो घटनाको जुन एउटा पर्दाफास गर्नुको लागि, यो अपराधीले एउटा कारवाही गर्नुको लागि अब हामी सबै जुन एकजुट भएर जुन लाग्नुपर्छ पीडितको न्यायको लागि भनेर 3 करोड नेपाली जनताहरू जुन एउटा एकरूपता जुन भएर आवाज उठाउनु जुन जरुरत छ। यस्तो घटनाहरू फेरि पनि नवराज विक जस्ता, निर्मला पन्त जस्तो यस्ता जुन एउटा नजन्मियोस्, अझ पनि त्यस्तो जुन एउटा भोग्नु नपरोस्। यसबाटै जुन पाठ सिकेर जुन एउटा दोषीलाई कारबाही हुनुपर्छ, एउटा मृत्युदण्डै जुन दिनुपर्छ तिन दोषी अपराधीलाई भन्ने चाहिँ जोरदार ढङ्गले जुन राज्यसँग पनि माग गर्न चाहन्छु।
समग्रमा रुकुम घटनामा सुषमा मल्ल ठकुरी या नवराज विकको गल्ती भन्दा पनि त्यो समाजको, त्यो संस्कारको त्यहाँ चाहिँ दोष देख्नुहुन्छ तपाईँ चाहिँ
होइन सर, प्रथम त तपाईँको कुनै अन्तर्जातीय जुन एउटा लभ गर्नु, विवाह गर्नु त अपराध होइन।
व्यक्तिमाथि भन्दा पनि होइन? त्यो सुषमाको पनि गल्ती थिएन, नवराजको पनि गल्ती थिएन।
जस्तै अब सुषमा ठकुरी जसरी उहाँ चाहिँ एउटा क्षेत्री हुनुहुन्थ्यो, अब नवराज विक चाहिँ अब उहाँ दलित हुनुहुन्थ्यो। एउटा अन्तर्जातीय जुन एउटा प्रेम भए, त्यो प्रेम जुन भइसके पछाडि, प्रेम जुन एउटा माया बसिए पछाडि त्यहाँ चाहिँ एक प्रकारले एउटा जातीयताको रूपमा जुन घटेको जुन घटना भनिसके पछाडि त्यहाँ त एउटा समाजकै एक प्रकारले जुन एउटा त्यहाँ गल्ती जुन देखिन्छ। सायद जुन मैले अघि पनि जुन उल्लेख गरेँ, सायद नवराजजी चाहिँ त्यहाँ अब दलित हुनुहुन्थ्यो भनेदेखि, उच्च जातको जुन हुनुहुन्थ्यो भने अथवा क्षेत्री नै हुनुहुन्थ्यो भने सायद त्यस्तो दुःखद घटना चाहिँ जुन त्यहाँ घट्ने थिएन, त कुनै पनि हालतमा घट्ने थिएन।
उच्च जातको हुनुहुन्थ्यो भने
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा जातीय रूपमा चाहिँ घटेको जुन एउटा घटना हो भनेर चाहिँ यसलाई चाहिँ हामीले पुष्टि गर्न सक्छौँ। किनभने अब त्यहाँ त एउटा त्योभन्दा पहिला पनि एउटा सानै जातको भएको कारणले गर्दाखेरि चाहिँ एउटा उमेरको हदबन्दी अलिकति केटीको कम भएको भनेर चाहिँ पुलिससँग एउटा रिपोर्ट बनाएर चाहिँ उमेर नपुगेको बेको लागि भनेर चाहिँ एउटा रिपोर्ट पठाएर बनाएर पनि त्यतिखेर जुन छोडेको रहेछ। अनि अहिले चाहिँ अब तपाईँको जुन अब सुषमा मल्ल चाहिँ अब तपाईँको 18 वर्ष समथिङ त गरिसकेको जुन रहेछ। केटीलाई त्यहाँ बाध्य बनाएर चाहिँ उताबाट जुन अब बला भनेर चाहिँ बाध्य बनाएर के त त्यहाँ योजनाबद्ध ढङ्गले जुन त्यहाँ घटना हुनुपर्छ कि त भने त्यो समाजले अब त्यो केटीले अब कस्तो खालको जुन बयान दिएछ त्यो बयानमा जुन भर पर्ने कुरा हो होइन। कि त भने केटी दुईजना बिचको त्यस्तो एउटा घनिष्ठ जुन भएको जुन सम्बन्ध, एकअर्कालाई जुन माया गर्ने जुन एउटा जुन अब सम्बन्ध, एकअर्का घरमा जुन आउने जाने जुन भइसकेको जुन अवस्था को जुन व्यक्तिहरू चाहिँ त्यस्तो खालको एउटा विडम्बना जुन घटना चाहिँ त्यो समाजकै जुन दोष हो भन्ने चाहिँ मैले चाहिँ त्यतिखेर जुन देख्छु।
हिजो तपाईँहरू लामो समय करिब 10 वर्षसम्म चाहिँ जनयुद्ध लड्नुभयो होइन? हजुर, अहिले चाहिँ शान्ति प्रक्रियामा हुनुहुन्छ। लामो समयपछि आज हामी तपाईँसँग कुराकानी गरिरहेछौँ होइन? जस्तो पछिल्लो समय तपाईँहरूले हतियार बिसाइसके पछाडि अलि बढी झन् हत्या, हिंसा, बलात्कारका घटनाहरू, लुटपाटका घटनाहरू देखिन्छन्, सुनिन्छन् है। कहिलेकाहीँ तपाईँलाई अत्यार लाग्छ सर? हिजोका दिनहरूमा यी घटनाहरू कतिको हुने गर्थे तपाईँहरूको जनयुद्धको अवधिमा र अहिले पछिल्लो समयको यी घटनाहरू तुलना गर्ने हो भने समाज कहाँ पुगिरहेछ सर?
सर्वप्रथम त अब अहिले जसरी एउटा शान्ति प्रक्रियाको जुन एउटा पिरियडमा आइसके पछाडि यो बलात्कार, हत्या, हिंसा, यो अपराधी जुन क्रियाकलापहरू जति पनि एउटा दिनदाडै रूपमा जुन एउटा बृहत रूपमा जुन एउटा समाजमा त घटना जुन पुगे अहिले जुन प्रशस्त जुन देख्न सकिन्छ। जहाँसम्म लाग्छ एउटा जनयुद्ध जुन कालमा त्यतिखेर एउटा द्वन्द्वको जुन एउटा प्रभाव थियो, एउटा द्वन्द्वको जुन एउटा जुन प्रभाव भएको कारणले गर्दाखेरि सायद यस्ता घटना जुन त्यतिखेर भए तापनि सायद हाम्रो जुन माध्यमबाट चाहिँ हामी आफैले जुन त्यसबाट जुन एउटा कारबाही पनि जुन गर्थ्यौँ, हामीले जुन देखेको ठाउँ समाजमा अलिकता अन्याय गरेको ठाउँमा, अत्याचार गरेको ठाउँमा होइन, अनि त्यहाँबाट जुन हामीले त्यहाँबाट पनि हामीले जुन प्रतिकार गर्थ्यौँ, सायद त्यतिखेरबाट अलिक कमै हुन्थ्यो होला। अहिले जसरी एउटा जुन शान्ति प्रक्रिया जुन पिरियडमा आयो, अहिले जसरी चाहिँ यो व्यापक रूपमा जुन यो घटना जुन क्रमहरू जुन अब बढ्न थाले, बाहिर आउन थाले, यो भनेको त एकदमै दिगदारी जुन लाग्छ। यो एउटा एक प्रकारले जुन भन्ने हो भने यो सिस्टम भएन, सरकारले राम्रो सिस्टम बनाउन सकेन, सरकारले राम्रो एउटा नागरिकको लागि जुन राम्रो जुन एउटा सुरक्षा प्रदान गर्न सकेन, यहाँका जुन एउटा नागरिकले राम्रो जुन सुरक्षाको जुन एउटा अनुभूति जुन गर्नु जुन पाएनन्, त्यस कारणले गर्दाखेरि नै यो खालको एउटा जुन घटना बृहत रूपमा जुन बढ्नुको कारण पनि मेन सरकारै हो भन्ने चाहिँ जुन मैले जुन त्यतिखेर जुन एउटा बुझ्छु। मैले चाहिँ यदि सरकारले बृहत रूपमा एउटा शान्ति सुरक्षाको लागि राम्रो जुन एउटा प्रावधान जुन मिलाइदिएको भएदेखि, योजना जुन बनाइदिएको भएदेखि सायद यस्तो खालको जुन पटक पटक जुन एउटा घटनाहरू दोहोरिराख्नुपर्ने अवस्था त जुन हुनै थिएन। यहाँ कानुन पनि जुन एउटा कमजोर भइदियो र सरकारले जुन दिने जुन सुरक्षा पनि जुन त कमजोर भए भनिसके पछाडि त यो भनेको एउटा सरकारकै लाचारपनकै जुन कारणले गर्दाखेरि नै यो पटक पटक जुन एउटा घटनाहरू घट्नुको जुन कारण पनि त्यो हो। र आफ्नो जुन मान्छेले जुन एउटा घटना घटाएको छ भने पनि अनि त्यहाँ संरक्षण गरिदिने, अपराधीलाई जुन त्यहाँ लुकाइदिने, अनि आफ्नो मान्छेलाई जुन त्यहाँ छिपाउने र जुन एउटा पीडितलाई चाहिँ झन् पीडा नै दिने खालको जुन एउटा अवस्था सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ यस्तो खालको एउटा घटनाहरू पटक पटक जुन दोहोरिनु परेको जुन अवस्था पनि सिर्जना भएको हो।
हिजो जनयुद्धको अवधिमा ती रुकुम रोल्पा जस्तो दुर्गम ठाउँहरूमा बसेर ती जातीय विभेद अन्त्य गर्ने भन्दै तपाईँहरू लड्नुभयो होइन? तपाईँ स्वयं घाइते पनि हुनुभयो होइन? आज शान्ति प्रक्रियामा आउनु भएको छ। आज माओवादीको एउटा पूर्व जनमुक्ति सेनाको कमान्डरको नाताले मैले तपाईँसँग यो कुराकानी गर्दैछु। अन्तिममा त्यो समाजप्रति, त्यो घटनाप्रति, त्यहाँका नेतृत्वप्रति के भन्नुहुन्छ?
सर्वप्रथम त अब हिजो हामीले पनि त्यही अन्यायको जुन विरुद्धमा जुन लडेर आयौँ, अब त्यहाँ केही व्यक्तिहरू एक प्रकारले त्यो लाचारपन बने होला, के लाचार जुन बने उनीहरू जुन लाचार बने तापनि हामी यो अन्यायको जुन विरुद्धमा जुन हामी लड्न छोड्दैनौँ। हामी जनमुक्ति सेना अझै पनि त्यो अन्यायको जुन एउटा विरुद्धमा चाहिँ हामी जुन विरोध रूपमा जुन लड्छौँ। केही नेतृत्वहरू जुन लाचारपन जुन भइदिए, केही नेताहरू एक प्रकारले विलासी जुन जीवन बिताएर जुन ती विगतमा जुन उठाएका जुन एजेन्डाहरूलाई अलिकता व्यवस्था जुन गरे होला, तर हामी सडकमा जुन भए तापनि हामी जनताको जुन आवाजहरू एउटा जुन समाजमा भएका विकृतिको अन्त्य गर्नुको निम्ति हामी निरन्तर रूपमा हिजो पनि लागेका थियौँ र आज पनि लाग्नेछौँ। र त्यो एक प्रकारले राजनीतिकरण नहोस् र राजनीतिकरण नहुनुको लागि पनि हामीले चाहिँ अब हाम्रो सङ्गठन तर्फबाट पनि हामीले चाहिँ एउटा सम्बन्धित निकायमा पनि हामीले जुन ध्यान आकर्षण पनि जुन हामीले जुन गराएका छौँ, त्यो घटनालाई कुनै पनि हालतमा एउटा राजनीतिकरण गर्नु दिनुहुन्न। नवराज विक लगायत जुन त्यहाँ 6 जना मात्र नभएर त्यस्ता खालको जुन घटनाहरू जुन अहिले धेरै जुन ओझेलमा परेर बसेका छन्, ती सबै पीडितहरूले न्याय पाउने हिसाबले चाहिँ सायद राज्य अग्रसर भएर जुन अगाडि जुन बढ्नुपर्छ। त्यहाँका जुन स्थानीय जुन तहका जुन नेताहरू, त्यहाँका जुन केन्द्रीय तहका नेताहरू पनि यसमा कुनै छलछाम षड्यन्त्र नगरिकन जुन एउटा सक्रिय जुन राम्रो जुन भूमिका खेलेर पीडितको जुन न्यायको पक्षमा जुन लाग्नुपर्छ भन्ने हिसाबले हामीले पटक पटक उहाँहरूलाई हामीले आग्रह पनि गरेका छौँ। हामीले उहाँहरूलाई यो विषयमा चाहिँ सुझाव पनि जुन हामीले दिएका छौँ। यदि त्यो भएको खण्डमा हामी उहाँहरूको जुन विरुद्धमा जुन लड्छौँ र नवराज विक लगायत यहाँ जति पनि जुन एउटा घटनाक्रम घटेर जुन एउटा ओझेलमा परेर बसेको छ, ती न्यायको निमित्त यो जनमुक्ति सेनाले आजको जुन दिनदेखि मात्रै जुन नभएर हामीले विगतदेखि लड्दै आयौँ र फेरि पनि हामी पूर्ण रूपमा न्यायको निम्ति चाहिँ यो विषयमा चाहिँ हामी फेरि लड्नको लागि पनि हामी जुन तयारै छौँ।
हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा सुभाषजीलाई धन्यवाद।
हजुर धन्यवाद। हजुरको एउटा लोकप्रिय जुन मिडिया टप नेपाल टिभी मार्फतबाट पनि यी महत्त्वपूर्ण जुन विषयहरू जुन एउटा आम नेपाली जनताको जुन समक्ष जुन पुर्याउने एउटा मौका पनि दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।